हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र ऊर्जा बनिरहनको लागि प्रेरित भइरहनुहोस्। एक कर्मठ युवालाई मनमा मुटुमा पीडा भए पनि मुखमा चाहिँ मुस्कानै सुहाउँछ। हो, मुस्कानै सुहाउँछ। हामी जस्तो पढे लेखेको विद्यार्थी पनि वा हामी जस्तो बुझकी व्यक्ति पनि यसरी निनाउरो मुख गरेर बस्न मिल्छ? संघर्ष गर्ने हो, उठ्ने हो र लागि पर्ने हो भनेर भन्नुभएको छ गौतम बुद्धले। हो, यही नै हो जीवनको लक्ष्य। जो जहाँ समस्या छैन त्यहाँ समाधान र उपायहरू, ती समाधानका उपायहरू भेटिँदै भेटिँदैनन्। समस्या छ र त बल्ल समाधानका उपाय भेटिन्छन्। हामी समस्यादेखि डराउने होइन, समस्यालाई आत्मसात गर्ने हो, त्यो समस्यालाई एउटा खुड्किलो बनाएर अगाडि बढ्ने हो। हो, हामीलाई अहिले खान एक छाक टार्नलाई गाह्रो छैन, तर आजको स्थितिलाई अर्को स्थितिमा पुर्याउनको लागि चाहिँ हामीले पक्कै पनि अहिलेको वर्तमान समयलाई सदुपयोग गर्न सक्नुपर्छ। क्षणिक रूपमा कसैको अगाडि गएर बिलौना गरेर त्यो जीवन सार्थक बन्न सक्दैन। हामीले संघर्ष प्रतिपल आफ्नो क्षमतालाई अभिवृद्धि गर्नको लागि हामी अग्रसर हुनुपर्छ। के हो त जीवन प्रेरणा? जीवनले हामीलाई के सिकाउन खोजिरहेछ त? हरेक चुनौती र समस्यालाई पटक पटक अगाडि ल्याएर तेर्साएर के गर्न खोजिरहेको छ त? जीवनलाई सार्थक बनाउन खोजिरहेको छ, बाहिर निकाल्न खोजिरहेको छ, यसको उत्प्रेरणबाट बाहिर निस्कन प्रेरित गरिरहेको छ। एकले अर्काको अनुहारलाई हेरेर दुःखको भावलाई बुझ्दा बुझ्दै पनि त्यसलाई समाधान गर्ने उपाय छ भन्दा भन्दै पनि त्यसमा आफू पनि अझै सक्षम बन्नुपर्छ भनेर प्रेरित गरिरहेको छ। अरूका दुःखलाई महसुस गर्न सकिन्छ, तर त्यही दुःखलाई देख्दा देख्दै पनि व्यवस्था गरेर उसको दुःख आफै समाधान गर्नुपर्छ भनेर हामी अगाडि बढ्नुपर्ने, आफ्नै लागि संघर्ष गर्नुपर्ने स्थिति देखिएको छ। हामी एक्लै होइनौँ, सङ्घर्षमा हामी सबै मानिसको एउटै पीडा छ, एउटै दुःख छ, एउटै मर्म छ, एउटै वेदना छ। त्यो वेदनालाई हामीले यदि केलाउन सक्यौँ भने, भेटाउन सक्यौँ भने हामी मानिसप्रतिको द्वन्द्वात्मक विध्वंस र त्यो कलहलाई, घृणालाई हामीले प्रतिस्थापन गर्न सक्छौँ र ऊर्जाशील बनाउनको लागि प्रेरित भइरहन्छौँ। जीवनलाई जीवन संस्तरी सार्थक बनाउनको लागि, आत्मसन्तुष्टि प्राप्त गर्नको लागि हामी पहल गर्नै पर्छ। जसले मनदेखि बुझेको हुन्छ, जसले आत्मालाई निहालेको हुन्छ, ऊ मान्छे ओतप्रोत भएर बाहिरको दुनियाँमा धनाढ्य नहुन सक्छ। बाहिरको कुरालाई सिक्ने उसको ऊर्जा कम भएको हुनसक्छ, उनीहरूलाई हौसला दिनुपर्ने हुन्छ। संघर्ष बाहिर डटेर सामना गर्नुपर्ने हुन्छ, जमिनमै उत्रेर गर्नुपर्ने हुन्छ। तर मनदेखिको त्यो तुलनालाई, मनदेखिको भावनालाई, मानसिक स्थितिलाई चाहिँ हामीले मनदेखि नै आफ्ना हरेक समस्याहरूलाई केलाएर समाधान गर्नुपर्ने हुन्छ। तसर्थ जीवन एउटा संघर्ष हो, संघर्षमा हामी अगाडि होमिनै पर्छ। आज छ हामीसँग कसैले घमण्ड गर्नु पर्दैन, आज छैन कसैले पनि त्यसको लागि आपत्ति जनाउनु पर्ने छैन। यसको लागि संघर्ष गर्ने हो, संघर्षकै लागि हामी जन्मेको हो। संघर्ष बेगर अरू केही पनि अप्सनै छैन। यो कसैको भनाइ ल्याएर टपक्क टिपेर राख्ने पनि आत्मबल बढ्ने उपाय होइन। संघर्ष छ भनेर आफूले जान्न पर्ने र संघर्ष छ भनेर हामीले कर्म गर्नुपर्ने, कर्तव्य गर्नुपर्ने त्यो स्थिति आफैले सिर्जना गर्नुपर्ने हुन्छ। तसर्थ गाइज, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहने, मस्त रहने र फेरि अर्को प्रयास गर्नको लागि प्रेरित भइरहने जीवनको नाम नै संघर्ष हो। तसर्थ जीवनलाई जिउने प्रयास गर्नुहोस्, खुलस्त भएर जिउने प्रयास गर्नुहोस्, पुस्तक पढ्नुहोस्, मनपर्ने खेल खेल्नुहोस् र सार्थक कर्म गर्नुहोस्। धन्यवाद।